जसरी 60,000 उजुरी सत्यनिरूपण तथा मेलमिलाप आयोगमा माओवादी जनयुद्धको दरमियान लगायत राजा ज्ञानेन्द्रको शासनकालमा बसेका मन्त्रीहरू समेतको विरुद्धमा जुन 60,000 उजुरीहरू छन् तिनीहरूको बारेमा कार्यवाही भयो भने त भोलि कसले बचाउँछ? केपी ओलीजीलाई कसले बचाउने? 12 बुँदे समझदारीका सहयात्री त केपी ओलीजीहरू पनि त हो, उहाँहरूलाई चाहिँ कसले बचाउने? त्यसकारण हामी एकै ठाउँमा खर्याखुरुक हुन सक्छौँ भन्ने कुरालाई उहाँले केपी शर्मा ओलीलाई भन्नुभयो र त्यो कुरालाई सम्बोधन गरेर अनि प्रधान सेनापतिजीले के भन्नुभयो भनेदेखि यो देशको सेनालाई लकिरका फकीर भनेर यही राज्य व्यवस्थाले भन्यो होइन, यही केपी शर्मा ओलीको मन्त्री परिषदको रक्षा मन्त्रीले भनेको होइन। अनि यही केपी शर्मा ओलीको मन्त्री परिषद भएपछि नै नेपालको राष्ट्रिय झन्डा डढेको होइन। अनि अहिले यही केपी शर्मा ओलीजीले नै नेपाललाई जातको आधारमा टुक्रा टुक्रा बनाउनुपर्छ भन्ने मान्छेलाई उप प्रधानमन्त्री लिएर आउनु भएको होइन। त्यो 23 गते पूर्णचन्द्र थापा प्रधान सेनापतिले भनेको कुरा पछिल्लो राजनीतिक परिस्थितिले सुरक्षा चुनौती ल्याउन सक्नेमा सेना सजग छ भने पछिल्लो राजनीतिक परिस्थिति, त्यसै कारणले गर्दा अब राजनीतिक अस्थिरता, अब त्यसैले सेनापतिले सम्बोधन गरेको कुरालाई यो कुरालाई लक्षित गर्छ। त्यो अवस्थामा प्रधानमन्त्रीजी मन्त्री परिषद विस्तार गर्नुहुन्छ र नेपाललाई जातको आधारमा टुक्रा टुक्रा राष्ट्र बनाउनुपर्छ भनेर भन्नुहुन्छ र हामी बहुल राष्ट्रिय राज्यका लागि राष्ट्रिय मुक्ति आन्दोलनको तयार गर्न सरकारमा बसेका छौँ। सरकार र विप्लवसँग भएको समझदारीले मूर्त रूप लिन्छ भन्नुभएको छ प्रधान सेनापतिजीले। विप्लवजीले भन्नुभएको छ सर्वपक्षीय सरकारको गठन गरौँ भन्नुभएको छ। बाबुराम भट्टराईजी केपी शर्मा ओलीकोमा गएर भन्नुहुन्छ यो व्यवस्था गयो भने तिमी हामी कोही पनि मात्दैनौँ भनेर। विप्लवलाई पनि तपाईँले सर्वदलीय सरकारमा ल्याउनु पर्यो भने त्यतिखेर सेना अनि यो प्रतिनिधि सभा पुनर्स्थापना अथवा विघटन गठन अथवा निर्वाचन कहाँ पुग्छ भने उहाँ पुष्पकमल दाहालजीसँगै लागेर 17,000 नेपाली मान्छे मार्ने नायक मान्छे, अनि त्यहाँबाट उहाँ आफै जम्मा एउटा सिट लिएर एउटा के पार्टीको नाउँबाट चुनाव जितेर गोर्खाबाट आउनु भएको मान्छे, अनि पछि फेरि अहिले मधेसवादी दलमा गएर त्यसमा पनि उपेन्द्र यादवसँग लाग्नु भएको मान्छे जो गौर हत्याकाण्डका अपराधी कसुरदारवाला कुराहरू छन्। र मधेसमा त्यतिखेर आन्दोलन हुँदा आन्दोलन गर्न आओ, आन्दोलनमा मर्यौ भने 50-50 लाख दिन्छौँ भनेर भन्ने यही जसपा होइन, अथवा उनीहरूको त्यतिखेरको राजपा भन्नुहोस्, सङ्घीय समाजवादी फोरम भन्नुहोस्, अथवा अहिलेको यही बाबुराम भट्टराईहरू, यिनीहरू होइनन् भने। अनि नेपाली जनता मरुन् र 50-50 लाख रुपियाँ दिने तपाईँको हैसियत कहाँबाट आउँथ्यो? तपाईँले सोधेको प्रश्नको अब डिजाइनवाला कुरा यहाँ छ। नेपालका प्रधान सेनापति पूर्णचन्द्र थापाले 23 गतेको दिन उहाँले नेपालको पछिल्लो राजनीतिक अवस्थाले गर्दा देशमा सुरक्षा चुनौती ल्याउन सक्ने अवस्था भएको हुँदा नेपाली सेना यसमा सजग छ भनेर भन्नुभयो। उहाँले किन भन्नुभयो? उहाँले जतिखेर यो कुरा भन्नुभयो त्यतिखेर नै केपी शर्मा ओलीजीको 6 बुँदे प्रस्ताव माधव नेपालजीकोमा किन आयो?
के छ यो दुईटा बीचको केही कनेक्सन छ त्यस्तो? हिमाल अनलाइन टिभी। वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। भट्टराई सर, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
नेपालको राजनीतिमा अहिले ग्रान्ड डिजाइन, षड्यन्त्र यस्ता खालका शब्दहरू प्रयोग भइरहेका छन्। अहिले वास्तवमा राजनीतिभित्र कस्तो प्रकारको षड्यन्त्र डिजाइनहरू भइरहेको अवस्था हो?
धन्यवाद। पहिलो कुरा त देशमा अथवा राज्यमा संसारमा नै पनि सधैँभरि राजनीतिक शक्तिले आफ्नो खालको डिजाइन, आफ्नो खालको प्रभुत्व, आफ्नो खालको माइक्रो म्यानेजमेन्ट गर्ने काम जहिले पनि गरिराखेका हुन्छ। रुसमा अमेरिकी राजदूतावास बनाउँदाखेरि बनाइसकेपछि अमेरिकी राजदूतावासमा भएका सम्पूर्ण खबरहरू, अमेरिकी गतिविधिहरू रुसलाई अटोमेटिक रूपमा जानकारी हुने भएछ। किन यस्तो भएछ भन्ने कुरालाई छानबिन गर्दाखेरि रुसमा निर्मित, मस्कोमा निर्मित अमेरिकी राजदूतावास रसियन ठेकदार, रसियन कर्मचारीहरू, रसियन उसले बनाएका थिए। अमेरिकाले पैसा मात्रै तिरेको थियो। त्यसैले उनीहरूले त्यहाँ आफ्ना खालका जे जे वैज्ञानिक उपकरणहरू जहाँ जहाँ मिलाएर राख्नुपर्ने त्यो मिलाइएको रहेछ, पछि थाहा भयो। र त्यसले त्यो राजदूतावास भत्काएर पछि अमेरिकाले आफ्नै लगानीमा आफ्नै कर्मचारी अथवा आफ्नै आफैद्वारा त्यो भवनको निर्माण गर्यो भन्ने कुरा सार्वजनिक भएको हो। मैले यो कुरा यस कारणले भने कि त्यत्रो ठुलो शक्ति राष्ट्रहरूको बिचमा त यस्तो कुरा हुँदो रहेछ भनेपछि हाम्रो जस्तो सानो देश र त्यसमा पनि दक्षिणको छिमेकी रहेको, जहाँ हाम्रो धर्म, संस्कृति, सभ्यता, खानपिन, आउजाउ, साँच्चै नै भन्ने हो भने पनि बोली भाषा समेत मिल्ने कुरा हुन्छ, त्यस्तो ठाउँमा त्यस्तो शक्ति राष्ट्रले आफ्नो खालको चलखेल गर्ने स्वाभाविक हो। र नेपालको पछिल्लो राजनीतिक घटनाक्रममा चिनिया राजदूत हाउ वाङसीले नेपालको राजनीतिक दलहरू, राजनीतिक सत्ताहरू, राजनीतिक सत्तामा रहेका व्यक्ति व्यक्तित्वहरूसँग भेटघाट गर्ने कुरा, राष्ट्रपति लगायतका, प्रधानमन्त्री लगायतका व्यक्ति व्यक्तित्वहरूसँग पटक पटक भेट्ने गरेका कुरा र गर्दा गर्दा त हाउ याङसी त माधव नेपालजी, पुष्पकमल दाहालजीहरूको निवासमा पनि पुगेर भेट्ने कुरा, ती पनि कुराहरू हामीले हेरेका हौँ। अनि सामन्त गोयलवाला कुरा अब कति भन्ने, यो सधैँ जगजाहेर छ, नभन्ने हो भने त्यो कुरा आइ नै राखेका हुन्छ। र फेरि पनि चाहेर पनि नचाहेर पनि 12 बुँदे समझदारीका प्रणेताहरू जहाँ बसिराखेका छन्, जसको कारणले नेपालमा यो राजनीतिक परिवर्तन भयो भनिन्छ अथवा भयो, र त्यो राजनीतिक परिवर्तनमा पनि त्यो 2062 जेठ 12 गते जहाँसम्म मलाई लाग्छ त्यो 12 बुँदे समझदारीमा पनि सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको व्यवस्था त थिएन, तर त्यो पनि कालान्तरले ठिक छ, एउटा अर्को पश्चिमा शक्तिले खेल्यो होला, त्यसले धर्मनिरपेक्षताको कुरालाई बढायो होला। यस कारणले गर्दाखेरि नेपालमा अहिले तपाईँले भन्नुभए अनुसार यो ग्रान्ड डिजाइन, यो कूटनीति र यो षड्यन्त्र यो निरन्तर चलिराखेको छ। कहिले धेरै प्रकट रूपमा बाहिर देखिन्छ, कहिले त्यो कुरा अलि सुसुप्त रूपमा हुन्छ।
गिर्जाले 53-54 सालमा जुन प्रकारको नेपालमा ठुलो ग्रान्ड डिजाइन भइरहेको छ भनेर खुलेरै भनेका थिए, अहिलेको परिस्थितिमा पनि बाबुराम भट्टराईले मुलुक एउटा ठुलो दुर्घटनातर्फ जाँदैछ, देशलाई जोगाउनको निमित्त प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि मैले दुर्घटनाबाट सबै मिलेर बचाउँ भनेर उहाँलाई मैले आग्रह पनि गरेँ भनेर भन्नुभएको छ। यो बाबुराम भट्टराईले भनेको ग्रान्ड डिजाइन चाहिँ के हो? यसको माइक्रो म्यानेजमेन्ट कसले गरिरहेछ?
हुन त जुन कुरालाई तपाईँ प्रतिकूल ठान्नुहुन्छ राजनीतिक गतिविधिहरूमा, त्यस कुरालाई म अनुकूल ठान्छु। हिजो तपाईँहरूले 12 बुँदे समझदारीका सहयात्रीहरूले दिल्लीमा गएर 12 बुँदे ग्रान्ड डिजाइन गर्दाखेरि नेपालमा ठुलो राजनीतिक हलचल भयो कि भएन?
पक्कै पनि भयो।
ठुलो राजनीतिक भुइँचालो गयो कि गएन? आज तपाईँले त्यो डिजाइन अन्तर्गत 72 सालमा संविधान ल्याउनु भयो, सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको संविधान ल्याए भन्नुभयो, त्यस अन्तर्गत निर्वाचन गर्नुभयो, मुलुकको साम्यवादी शक्तिलाई लगभग 2/3 बहुमतको सरकार पनि बनाउन दिनुभयो। तर त्यो सरकार बनेको एउटा कार्यकाल पुग्दा नपुग्दा यो राज्य व्यवस्थालाई असफल बनाउने कुरामा तपाईँ बाबुराम भट्टराईजी चाहिँ संलग्न हुनुहुन्छ कि हुनुहुन्न, अथवा कसरी, अथवा यो उद्वेग लाग्दो भन्ने प्रश्न उठ्न सक्छ। पछिल्लो राजनीतिक घटनाक्रमलाई हेर्दाखेरि तपाईँले अनुसरण गर्नुभएको उत्कृष्ट संविधान ल्यायौँ भनेको यो संविधान अन्तर्गतको राजनीतिक दलहरू तपाईँकै पार्टीको केही सदस्यहरू वर्तमान प्रधानमन्त्रीको पक्षमा सहीछाप गर्ने र तपाईँ लगायतका तपाईँका पार्टीका अरू मानिसहरू विपक्षमा सहीछाप गर्ने, अनि त्यही नेकपा एमालेका माधव नेपालहरू सरकारको विपक्षमा सहीछाप गर्ने र त्यही पार्टीमा बसिराख्ने, अनि त्यसैका केही सदस्यहरू फेरि चाहिँ अनि केपी शर्मा ओलीकैमा बसिराख्ने, पुष्पकमल दाहालजीको पार्टीका मानिसहरू केपी शर्मा ओलीजीको दलमा संलग्न हुने र नेकपा माओवादीको कोटामा मन्त्री हुने, अनि अखण्ड नेपालको विरुद्धमा तपाईँले बहुल राष्ट्रिय राज्यको कुरा गर्न थाल्नु भएको छ। र उपेन्द्र यादव तपाईँ लगायतका मानिसहरू नेपालमा संविधान आउँदाखेरि दिल्लीमा गएर कर्ण सिंहसँग, राजनाथसँग तपाईँहरूले गोप्य भेटवार्ता गरेका भिडियोहरू अहिले सार्वजनिक भइराखेका छन्। अनि यो अवस्थामा बाबुराम भट्टराईजी, देशमा ठुलो राजनीतिक दुर्घटना हुन्छ। अहिले तपाईँहरूले ल्याउनु भएको राज्य प्रणाली अन्तर्गत तपाईँहरू कहिले राष्ट्रपति कहाँ प्रधानमन्त्री बनाउँदै माग्दै हिँड्न जानुहुन्छ, कहिले तपाईँहरू सर्वोच्च अदालतमा प्रधानमन्त्री माग्दै हिँड्नुहुन्छ। अनि यो सम्पूर्ण कुराले गर्दाखेरि देशको सार्वभौम सत्ता, देशको सुरक्षामा आँच पुग्न जाने कुरा हुन सक्ने हो कि भनेर नेपालका प्रधान सेनापति पूर्णचन्द्र थापाले 23 गतेको दिन उहाँले नेपालको पछिल्लो राजनीतिक अवस्थाले गर्दा देशमा सुरक्षा चुनौती ल्याउन सक्ने अवस्था भएको हुँदा नेपाली सेना यसमा सजग छ भनेर भन्नुभयो। उहाँले किन भन्नुभयो? उहाँले जतिखेर यो कुरा भन्नुभयो त्यतिखेर नै केपी शर्मा ओलीजीको 6 बुँदे प्रस्ताव माधव नेपालजीकोमा किन आयो?
त्यसलाई अझ स्पष्ट पारिदिनुहोस् त। जस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपाल समूहको पक्षधरलाई 2075 जेठ 3 गते हामी फर्कन तयार छौँ। बाबुराम भट्टराईले जब केपी शर्मा ओलीले संसद भङ्ग गरेका थिए, केपी शर्मा ओली भनेका भस्मासुर हुन्, यिनलाई जसरी हुन्छ प्रधानमन्त्री पदबाट हटाउनै पर्छ। यदि प्रधानमन्त्री पदबाट हटाइएन भने यो देशको निमित्त, संविधानको निमित्त, गणतन्त्रको निमित्त खतरा आउन सक्छ भनेर भनेका बाबुराम भट्टराई फेरि यो देशमा सङ्कट आउने भयो, तपाईँ हामी मिलेर अघि बढ्नु पर्यो, यो सङ्कटलाई टार्नको लागि तपाईँ हामी एकजुट हुनुपर्ने भयो भनेर बाबुराम भट्टराईले यसो भने। यता सेनाले पछिल्लो नेपालको राजनीतिक घटनाक्रमले देशमा सुरक्षा चुनौती आउन सक्छ, दुईटा बीचको केही कनेक्सन छ त्यस्तो?
पुस 5 गते तपाईँले प्रतिनिधि सभा विघटन गरेपछि फागुन 11 गते प्रतिनिधि सभाको पुनर्स्थापना सम्मानित सर्वोच्च अदालतले गरेपछि देशमा राजनीतिक अस्थिरताको वातावरण त्योभन्दा अगाडि ठिक थियो कि त्योभन्दा पछाडि अरू खराब भएर गयो? हामी हेरौँ, राष्ट्रपतिजीले यो संविधान बमोजिम कसैलाई पनि प्रधानमन्त्री बनाउन सक्नु भएन। अनि बाबुराम भट्टराईजीले तपाईँले भने जस्तो कुलङ्गार भन्नुहोस् अथवा जे अङ्गार भन्नुहोस्, 12 बुँदे समझदारीमा त केपी शर्मा ओली पनि त बाबुरामजी जस्तो एकदम चम्किलो हिरा हुनुहुन्थ्यो होला नि, पुष्पकमल दाहालजी पनि हुनुहुन्थ्यो होला। 12 बुँदे समझदारीमा सहीछाप गर्ने त सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा विश्वास गर्नेहरू त सबैजना एकअर्कामा हिरा हुनुहुन्थ्यो नि। तर तपाईँहरूले यो संविधान अन्तर्गत निर्वाचन गरेर साम्यवादीहरूलाई लगभग 2/3 मत दिए नेपाली जनताले दिएर पठाएपछि र नेपाली जनताले कम्युनिस्ट भनेर मत हालेनन्। यो संविधान आउँदा राजेन्द्र महतो लगायतका मधेसवादी शक्तिहरूले सिमानामा बसेर देशमा ढुङ्गा हान्ने जे जसो काम कार्यवाही गरे र यसको संविधानको विरुद्धमा कुरा गरेका थिए। होइन, राष्ट्रियताको द्योतक त केपी शर्मा ओलीजी पो रहेछन् भनेको कारणले नेपाली जनताले मत दिए। तर त्यो मत दिएर र प्रतिनिधि सभा पहिलो पटक विघटन भइसकेपछि अनि जुन प्रकारको यो संरचना भयो, बाबुराम भट्टराईजीको कुरा गर्दा अब नगरौँ प्रश्न उठ्या हुन्छ, मलाई त भन्न नाउँ लिन पनि म चाहिँ चाहन्न। उहाँ पुष्पकमल दाहालजीसँगै लागेर 17,000 नेपाली मान्छे मार्ने नायक मान्छे, अनि त्यहाँबाट उहाँ आफै जम्मा एउटा सिट लिएर एउटा के पार्टीको नाउँबाट चुनाव जितेर गोर्खाबाट आउनु भएको मान्छे, अनि पछि फेरि अहिले मधेसवादी दलमा गएर त्यसमा पनि उपेन्द्र यादवसँग लाग्नु भएको मान्छे, जो गौर हत्याकाण्डका अपराधी कसुरदारवाला कुराहरू छन्। र मधेसमा त्यतिखेर आन्दोलन हुँदा आन्दोलन गर्न आओ, आन्दोलनमा मर्यौ भने 50-50 लाख दिन्छु भनेर भन्ने यही जसपा होइन, अथवा उनीहरूको त्यतिखेरको राजपा भन्नुहोस्, सङ्घीय समाजवादी फोरम भन्नुहोस्, अथवा अहिलेको यही बाबुराम भट्टराईहरू, यिनीहरू होइनन् भने। अनि नेपाली जनता मरुन् र 50-50 लाख रुपियाँ दिने तपाईँको हैसियत कहाँबाट आउँथ्यो? तपाईँले सोधेको प्रश्नको अब डिजाइनवाला कुरा यहाँ छ। त्यो पैसा त उतैबाट आउँथ्यो, तपाईँहरू त आफै अर्बौंपति त हुनुहुन्न। यस कारणले गर्दाखेरि अब अहिले हिजो कुलङ्गार भन्ने, अहिले मैले त केपी शर्मा ओलीजीलाई पनि यो कुरा भने भन्दाखेरि अब उहाँले केपी शर्मा ओलीजीलाई भनेको कुरा के हुन सक्छ भने 12 बुँदे समझदारी गर्दाखेरि तिमी हामी सबै एउटै डुङ्गामा बसेका हौँ। अहिले तिम्रो हाम्रो बिचमा द्वन्द्व भएको कारणले संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपालवाला शक्ति अगाडि बढेर आइराखेको छ। हामी उनीहरूको अगाडि निरिएर लाचार हुँदैछौँ। र जसरी 60,000 उजुरी सत्यनिरूपण तथा मेलमिलाप आयोगमा माओवादी जनयुद्धको दरमियान लगायत राजा ज्ञानेन्द्रको शासनकालमा बसेका मन्त्रीहरू समेतको विरुद्धमा जुन 60,000 उजुरीहरू छन् तिनीहरूको बारेमा कार्यवाही भयो भने त भोलि कसले बचाउँछ? केपी ओलीजीलाई कसले बचाउने? किनभने 12 बुँदे आन्दोलन अथवा 12 बुँदे समझदारीका सहयात्री त केपी ओलीजीहरू पनि त हो, उहाँहरूलाई चाहिँ कसले बचाउने? त्यसकारण हामी एकै ठाउँमा खर्याखुरुक हुन सक्छौँ भन्ने कुरालाई उहाँले केपी शर्मा ओलीलाई भन्नुभयो र त्यो कुरालाई सम्बोधन गरेर अनि प्रधान सेनापतिजीले के भन्नुभयो भनेदेखि, हालाकि मैले त यो देशको सेना तपाईहरुसँगै कुरा गर्दा भनेको छु, यो देशको सेनालाई लकिरका फकीर भनेर यही राज्य व्यवस्थाले भन्यो होइन, यही केपी शर्मा ओलीको मन्त्री परिषदको रक्षा मन्त्रीले भनेको होइन। अनि यही केपी शर्मा ओलीको मन्त्री परिषद भएपछि नै नेपालको राष्ट्रिय झन्डा डढेको होइन। अनि अहिले यही केपी शर्मा ओलीजीले नै नेपाललाई जातको आधारमा टुक्रा टुक्रा बनाउनुपर्छ भन्ने मान्छेलाई उप प्रधानमन्त्री लिएर आउनु भएको होइन। अनि यी सबै कुरालाई लिएर हेर्दाखेरि, यो सबै कुराको परिदृश्यलाई लिएर हेर्दा त्यो 23 गते पूर्णचन्द्र थापा प्रधान सेनापतिले भनेको कुरा पछिल्लो राजनीतिक परिस्थितिले सुरक्षा चुनौती ल्याउन सक्नेमा सेना सजग छ भने पछिल्लो राजनीतिक परिस्थिति
अझ पौष 5 गतेको संसद विघटनले सुरक्षा चुनौती थपिने खतरा देखियो।
होइन। पौष 5 गतेको प्रतिनिधि सभा विघटनले सुरक्षा चुनौती थपेको थिएन। तपाईले 77 फागुन 11 गते प्रतिनिधि सभा पुनर्स्थापित गरिदिएपछि चाहिँ अब चाहिँ यो द्वन्द्व देखियो नि
ए पुनर्स्थापित गरिदिए
भएपछि। अनि त्यहाँबाट हरेक पुस 5 गते त कोही कसैकोमा हर्स ट्रेडिङ गर्नलाई जानु परेको थिएन, सौदा बिक्री खरिद बिक्री आदि इत्यादि राजेन्द्र महतो मार्का प्रवृत्तिहरू त आएको त थिएन। अनि त्यतिखेर प्रधानमन्त्रीले नेपाली जनताको अभिमत लिन जान्छु भन्दा सर्वोच्च अदालतले होइन त नेताको अभिमत लिन जा, दलदलहरूमा जाऊ भन्दाखेरि उहाँ चितवनमा लड्डु खाएर बुढा नीलकण्ठ शेरबहादुर देउवा कहाँ पुगेपछि फेरि फागुन 23 गते भाङ खाएर लड्या होइन नि यिनीहरू हो त्यो अवस्था। अनि त्यसदेखि पछाडि जब तपाईले प्रतिनिधि सभा पुनर्स्थापित गर्नुभयो, तपाईले केपी शर्मा ओलीको विरुद्धमा होइन, विकल्पमा वैकल्पिक सरकार दिन सक्नु भएन। तपाईले प्रतिनिधि सभाको बैठक त बोलाउनु भयो, 2075 4/22 देखि प्रतिनिधि सभाको विचाराधीन रहेको नागरिकता विधेयक तपाईले पास गर्न सक्नु भएन। अनि त्यहाँबाट तपाईले त्यो विधेयक अधिवेशनमा एउटा विधेयक ल्याउनु भएन। हेर्नुहोस् न, यो हेऱ्यो भने त त्यो बोलेर साध्यै पनि हुँदैन। र प्रतिनिधि सभा पुनर्स्थापित गर्नुपर्छ भनेर चर्को नारा लगाउने पुष्पकमल दाहालजी, माधव कुमार नेपालजीहरू त्यो प्रतिनिधि सभा चलुन्जेल प्रतिनिधि सभाको बैठकमा जानु भएन। किन जानु भएन? किनभने पुष्पकमल दाहालजीले नेकपा एमालेलाई दिएको समर्थन त फिर्ता गरेका थिएन। अनि माधव नेपालजी त नेकपा एमालेकै संसद सदस्य हो। अनि तत्काल नेकपा एमालेको सरकार केपी शर्मा ओलीले विघटित गरेको प्रतिनिधि सभामा हामी यहाँ छौँ भनेर ट्याक्लो लगाएर हिँड्ने यी मान्छेहरू अनि प्रतिनिधि सभामा गएर कहाँ बस्ने त? त्यति मात्रै होइन, म तपाईँलाई फेरि पनि स्मरण गराउँछु, शेरबहादुर देउवाजीलाई तपाईँ वैकल्पिक प्रधानमन्त्री भनेर माधव नेपालजी, पुष्पकमल दाहालजीहरूले जति उचाल्ने काम कार्यवाही गर्नुभयो होला, तर के हो भनेदेखि संवैधानिक परिषद सम्बन्धी अध्यादेशको विरुद्ध चाहिँ आफ्नो पार्टीको प्रमुख सचेतकलाई लगाएर हुटिङ गरेर प्रतिनिधि सभा चल्न दिनु भएन। तर संवैधानिक परिषदको अध्यादेश अन्तर्गत संवैधानिक पदहरूमा नियुक्त गर्न चाहिँ केपी शर्मा ओली मार्फत आफ्ना मान्छे लगाउनु भयो शेरबहादुर देउवाजीले। अस्थिरता, अराजकताको कुरा गर्दैछु।
अस्थिरता, अराजकता।
अनि त्यति मात्रै टुङ्गिँदैन।
हजुर,
अनि प्रतिनिधि सभामा वैशाख 27 गते मैले विश्वासको मत लिन सकिनँ, मैले पनि 136 पाइनँ। तपाईँ प्रमुख प्रतिपक्षी अथवा अहिले पुष्पकमल आदि इत्यादि शेरबहादुर देउवाजी तपाईँको पनि पुगेन। प्रतिनिधि सभाले वैकल्पिक सरकार दिन सक्ने रहेन रहेछ भन्ने प्रमाणित भएन। तर तपाईँ प्रतिनिधि सभामा 124 पाउने शेरबहादुर देउवाजी, म प्रतिनिधि सभामा 93 पाउने केपी शर्मा ओलीजी। तर हामी राष्ट्रपतिकोमा म 153 पाउने भनेर जाने, म केपी शर्मा ओली, म 149 पाउने भनेर लेखेर जाने तपाईँ शेरबहादुर देउवाजी। यो सम्भव छ?
यो विषयमा त हामीले हजुर
एकैछिन एकैछिन एकैछिन। त्यसै कारणले गर्दा अब राजनीतिक अस्थिरता, अब त्यसैले सेनापतिले सम्बोधन गरेको कुरालाई, यो कुरालाई लक्षित गर्छ होइन। संसदले निकास दियो त शान्तिपूर्ण निकास दियो, दिएन।
दिन सकेन।
राष्ट्रपतिले दियो, दिएन। सर्वोच्च अदालतमा तपाईँ रिट हाल्न जानुभयो अनि तपाईँले भनेको यो न्यायाधीश हुँदैन, मैले भनेको यो न्यायाधीश हुँदैन, कसले गर्ने फैसला, कहाँ जाने? अनि त्यो अवस्थामा प्रधानमन्त्रीजी मन्त्री परिषद विस्तार गर्नुहुन्छ र नेपाललाई जातको आधारमा टुक्रा टुक्रा राष्ट्र बनाउनुपर्छ भनेर भन्नुहुन्छ। र हामी बहुल राष्ट्रिय राज्यका लागि राष्ट्रिय मुक्ति आन्दोलनको तयार गर्न सरकारमा बसेका छौँ।
हाम्रो पार्टीको उद्देश्य गठन नै त्यसका निम्ति भएको थियो।
एकैछिन एकैछिन, क्षमा चाहौँ।
हजुर,
हाम्रो पार्टीभन्दा अब पार्टी त तपाईँको बाबुराम भट्टराई र उपेन्द्र यादव तपाईँ कहाँ पुग्नुभयो, कहाँ पुग्नुभयो, आफ्नो ठाउँमा हुनुहोला। तपाईँको पार्टीको कुरा गर्दा अहिले तपाईँ जुन गुट गइराख्नु भएको छ त्यो गुटमा पनि कस्तो मान्छे जानुभयो भनेदेखि जसले नेपालको संविधान डढायो, कति भन्ने, जसले नेपालको संविधान डढायो त्यसलाई तपाईँले यो देशको उप प्रधानमन्त्री बनाउनु भयो। संविधान डढाएपछि सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष राष्ट्र रह्यो कि डढ्यो?
डढ्यो।
अब हेर्नुहोस्, यो हाम्रो संविधानको धारा 267, मलाई लाग्छ प्रधान सेनापतिले कुनै हुइममा बोलेको हो भन्ने मलाई लाग्दैन, जानेर बोल्या हुनुपर्छ। यो धारा 267 को उपधारा 6 म तपाईँलाई एकचोटि पढेर निवेदन गर्छु। नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता वा कुनै भागको सुरक्षामा युद्ध, बाह्य आक्रमण, सशस्त्र विद्रोह वा चरम आर्थिक विशृङ्खलताको कारणले गम्भीर सङ्कट उत्पन्न भएमा राष्ट्रिय सुरक्षा परिषदको सिफारिसमा नेपाल सरकार मन्त्री परिषदको निर्णय बमोजिम राष्ट्रपतिबाट नेपाली सेना परिचालनको घोषणा हुनेछ। नेपाली सेना परिचालनको घोषणा भएको मितिले एक महिनाभित्र this and that प्रतिनिधि सभामा लग्नुपर्छ भनेपछि अब नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता नै समाप्त गर्न आएको भन्ने सरकार बन्यो। त्यो सरकारलाई सलाम गर्छ है गर्दैन यो सेना? अनि त्यो बनाउने को हो? त्यो बनाउने त प्रधानमन्त्री हो नि, केपी शर्मा ओली हो नि। त्यसैले बाबुराम भट्टराईले भनेको कुरामा अस्ति पनि हामीले कुरा गरिसक्यौँ। भारतका राजनीतिक विश्लेषकहरू के के यो चावलेवाला वाला के भन्ने मान्छेहरू, विजय चौथाइवाला मान्छेहरूले बाबुराम भट्टराईजी जेएनयुमै बसेर दाल भात खाएको कुराको सपनामा हुनुहुन्छ कि होइन भने नेपालको बारेमा उहाँहरूले जे भने हुन्छ, तर के हो भनेदेखि भारतको आरएसएसवालालाई उहाँहरूले यो कुरा भन्ने अख्तियारी राख्दैन भनेको 3 दिन पुग्दा नपुग्दा हिमालय अनलाइन टेलिभिजनलाई भन्दैछु म, अब त्यही बाबुराम भट्टराई देशमा अकथनीय फेरबदल हुने भयो भनेपछि तिमीहरू गणतन्त्रवादी सङ्घीय अथवा यो राष्ट्रको विखण्डनवादी, नेपाललाई बहुल राष्ट्रिय राज्य बनाउने यो वादी तिमीहरू र नेपालको नागरिकता सम्पूर्ण भारतीयहरूलाई दिनुपर्छ जन्मको आधारकालाई वंशजको र भन्ने र तिमीहरू प्रतिनिधि सभा हुँदाखेरि ल्याउन नसकेको नागरिकता अध्यादेश ल्याउनेहरू र तपाईँले जतिखेर शपथ ग्रहण गर्नुभयो, तपाईँले शपथ ग्रहण गर्दाखेरि त के भन्नुभयो भनेदेखि अहिलेको शपथ ग्रहण अध्यादेश 2078 2/6 मा निस्किएकोमा नेपालको राजकीय सत्ता, सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको संविधानप्रति पूर्ण वफादार हुन्छु भनेर संविधान शपथ ग्रहण गरेर संविधान डढाएर संविधानको शपथ ग्रहण गरेर आएको मान्छे मन्त्रालयमा पुग्ने बित्तिकै बहुल राष्ट्र गरेर देश टुक्र्याउँछु भन्नुभयो।
विजय चौथाइवाला,
अनि सेनाले के भन्ने त? र यो गर्ने र हामीले भने जस्तो संवैधानिक राज संस्था, हिन्दू राष्ट्र, अखण्ड नेपालको कुरा हुने बित्तिकै त अनि त्यतिखेर केपी शर्मा ओली होला अथवा बाबुराम भट्टराईजी होला, पुष्पकमल दाहालजी होला, शेरबहादुर देउवाजी होला, काम कर्तव्य अनुसार सबैजनाले त्यसको भागी त हुनुपर्छ नि त। त्यसैले उहाँले केपी शर्मा ओलीजीलाई यो कुरा भन्नुभएको हो। उहाँले मैले तपाईँलाई यति जे व्याख्या र विश्लेषण गरेँ त्यसै कारणले गर्दाखेरि अब हामी कोही पनि सुरक्षित छैनौँ। देशमा जुनसुकै खालको परिवर्तन हुन्छ र त्यो परिवर्तन हुने बित्तिकै हामी अछुतामा रहँदैनौँ भने
त्यसका निमित्त हामी एक हौँ।
हो। हो,
रातारात उहाँ बालुवाटार जानुभयो, प्रधानमन्त्रीलाई भेट्नुभयो। हिजो 12 बुँदे गर्दा हामी सँगै थियौँ। अब हाम्रो विपक्षको एउटा शक्तिको उदय भएर आयो, उनीहरू बलियो भएर आए, भारतले पनि हामीलाई साथ छोड्यो। अब संविधानको रक्षा गरौँ, गणतन्त्रको रक्षा गरौँ, त्यो रक्षा गर्नु भनेको हाम्रो पनि रक्षा हुनु हो भनेको हो।
किनभने अब यो संविधानको रक्षा हुनै सक्दैन।
अब रहँदैन संविधान।
यो संविधानलाई डराउने मान्छेहरूले, यो संविधानलाई डराउने मान्छे राज्य सत्तामा पुगेपछि यो संविधानको रक्षा हुन्छ? एकछिनलाई मान्नुहोस्, म भोलि यो राज्य सत्तामा पुगेँ अरे, जेसुकै शपथ ग्रहण गरौँ भनेपछि मैले यो संविधानको रक्षा गरौँला? त्यति मात्रै होइन, सेनापतिजीले के पनि भन्नुभयो भने राजनीतिक घटनाक्रमले सुरक्षा चुनौती आउँछ, हामी सजग रहनुपर्छ भनेपछि यो नागरिकता अध्यादेश बमोजिम तपाईँले लाखौँ लाख करोडौँ मान्छेहरूलाई भारतमा तल गएर दक्षिणबाट उता पारीबाट आएका मान्छेलाई नागरिकता दिनुहोस् त, देशको सम्प्रभुता कहाँ पुग्छ? अनि हामीले यो पछिल्लो घटनाक्रमलाई नजिकबाट निहालिराखेका छौँ भनेको छ। सर्वोच्च अदालतको संवैधानिक इजलास बस्न सक्दैन प्रदीप धामीजी, यो संविधान बनाएको तपाईँले होइन। अनि तपाईँले बनाएको सर्वोच्च अदालतबाट न्याय पाउँ भनेर जाँदा तपाईँ नै यो न्यायाधीश हुँदैन भन्ने होइन। तपाईँले हजुर
अलिकति हामी भारतको रणनीतिको विषयमा कुराकानी गरौँ न। हुन त अब बाबुराम भट्टराईले पनि अहिले प्रधानमन्त्री केपी शर्मा ओली रको रोड म्याप अन्तर्गत हिँडिरहेका छन् भनेर उनले भने।
नयाँ दिल्ली स्थित मनोहर पर्रिकर रक्षा अध्ययन एवं विश्लेषण संस्थानमा रिसर्च फलोको रूपमा कार्यरत निहार आर नायकले, उनी लेखक पनि हुन्, उनले पछिल्लो समय भारतको नयाँ नेपाल नीतिबारे यसो भनेका छन्, बालुवाटारसँग इन्गेज रहने हो भनेर भनेका छन्। भारतको नयाँ नेपाल नीति भनेका चाहिँ बालुवाटारसँग इन्गेज रहने। भारतले ओलीलाई बोकेर के गर्न खोजिरहेको छ, यसलाई अलिकति प्रश्न पार्नुहोस् न।
हो, यसले पशुपतिमा 1 अर्बको सुनको जलहरी चढाउने कुरालाई प्रतिनिधित्व गरिराखेका छ। मुकुन्द नरवडे नेपाल आउँदाखेरि पूर्णचन्द्र थापा र मुकुन्द नरवडे पृथ्वीनारायण शाहको तस्बिर तल बसेर सैनिक मुख्यालयमा जे भेटघाट गर्नुभयो र राजनीतिक समस्याहरू सैन्य माध्यमद्वारा पनि समाधान गर्न सकिन्छ भनेर उहाँहरूले जे भन्नुभयो त्यो कुरालाई हामीले हेर्न सक्छौँ। र अझै अर्को कुरा हामी के पनि हेर्न सक्छौँ भनेदेखि नेपालमा तपाईँले 62-63 को आन्दोलन पछाडि 2063 जेठ 14 गते मध्यरातमा जुन हामीले गणतन्त्र कार्यान्वयन गऱ्यौँ भनेर तपाईँले भन्नुभएको थियो, अहिले नेपालको गद्दीहीन राजालाई औपचारिक रूपबाट तपाईँहरूले जे श्री 5 भनेर मान सम्मान दिएर जुन सम्मानका साथ जे व्यवहार गर्नुभएको छ र अहिले नेपालमा भइराखेको गतिविधिले गर्दाखेरि हामीले पो 12 बुँदे समझदारी मार्फत सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याइदिएको हो त। तर के हो भने नेपालमा त सबै कम्युनिस्टहरूको राज्य व्यवस्था हुने भयो भनेपछि त्यसैले पुष्पकमल दाहालजीहरूलाई साथ सङ्गत नदिने एउटा कुरा उठेको छ। र अर्को कुरा मैले तपाईँलाई भनेको छु, पुष्पकमल दाहालजी लगायतका मानिसहरू, बाबुराम भट्टराई, उपेन्द्र यादव लगायतका मान्छेहरू, यिनीहरू अमेरिकाको आतङ्ककारीको सूचीबाट नाम हटाइएका मान्छेहरू हुन्, आतङ्ककारी होइनन् भनेर सफाइ दिएको मान्छे होइन। यसै कारणले गर्दाखेरि अहिले नेपालको राजनीतिक परिस्थितिले जुन प्रकारको गर्दा गर्दै त अब हामीले अस्ति पनि मलाई लाग्छ कुरा गऱ्यौँ होला, जेठ 15 गतेको गणतन्त्र दिवस अब गर्दा गर्दै तपाईँले टुँडी खेलमा पनि मनाउन सक्न छोड्नुभयो, जनताको सहभागिता छैन। अनि तपाईँ सैनिक मुख्यालयमा लगेर सीमित मान्छेहरूको घेराबाट तपाईँको गणतन्त्र मनाउँदै गरेपछि नेपाली जनताले यो राज्य प्रणालीलाई कसरी मानेका छन्? यस कारणले गर्दाखेरि भारतका चाहे त्यो सुब्रमण्यम स्वामी हुन् अथवा यो विजय चौथावाला हुन् अथवा त्यो अजित डोभालवाला छन्, हामी नेपाली भएर ती भारतीय मान्छेहरूको कति मान्छेको नाउँ गाउँ याद गरिदिनु पर्ने, किनभने तपाईँले यो राज्य प्रणाली त्यहीँबाट लिएर आउनुभयो र जे भनेर तपाईँले ल्याउनु भएको थियो। हालाकि 12 बुँदे समझदारीमा सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र चारैवटा कुरा छैन, तर तपाईँले त्यो कुरा लिएर आएर एकातिर हिन्दुत्वलाई मासेर होली वाइन खाने काम गर्नुभयो होइन, र अर्कोतिर धर्मनिरपेक्ष देशको प्रधानमन्त्री भएर लुम्बिनी विकास कोषको, लुम्बिनी विकास क्षेत्रको संरक्षक, पशुपति विकास क्षेत्रको संरक्षक, अयोध्या भूमिवाला कुरा गर्नुभयो। भनेपछि तपाईँको कुन चाहिँ चरित्रलाई मान्ने भन्नुहोस् न। यस कारणले गर्दाखेरि भारतीयहरूले बालुवाटार मार्फत यो काम कार्यवाही गर्ने भनेर जे भने, बालुवाटार भनेपछि हिजो नारायणहिटी भनिन्थ्यो, अहिले बालुवाटार भनिन्छ। किनभने नेपालको लागि हालाकि शक्ति केन्द्र त तपाईँहरू उतै हुनुहुन्छ सबै, तर नेपालमा देखिने शक्ति केन्द्र त अहिले त बालुवाटारै हो नि त। त्यसकारणले गर्दाखेरि शक्ति केन्द्रसँग सम्पर्कमा नरहिकन त काम कार्यवाही त गर्न सकिँदैन नि। यसकारणले गर्दाखेरि बालुवाटारसँग नजिक भन्नुको अर्थ यो तीन चारवटा कुराले बालुवाटारसँग नजिक। अहिले अब बालुवाटारको पनि जे जति उनीहरूको एमाले भित्रको झगडा टन्टा द्वन्द्व आदि इत्यादि जे हुने होला, यो झगडा टन्टा द्वन्द्व उहाँहरूकोमा हुँदाहुँदै बालुवाटारसँगै म किन कुरा गरिरहेको छु भनेर भारतले भनेको हुन सक्छ भने कि एकनाथ ढकालको पछि लागेर नेपालमा क्रिस्चियनिटीको प्रभाव र दबावको लागि प्रसारको लागि माधव नेपालजीहरूले जे काम कार्यवाही गर्नुभयो त्यसलाई इन्कार गरेको लक्षण पनि हो भन्न सकिन्छ।
भट्टराई सर, अब हामी अन्त्यमा निष्कर्षमा जाउँ। यति बेला आम नेपालीको ध्यान भनेको प्रतिनिधि सभा विघटनको मुद्दा के होला भन्ने नै छ। अहिलेको परिस्थिति हेर्दाखेरि यकिन भन्न सक्ने अवस्था पनि छैन। यदि प्रतिनिधि सभा पुनर्बहाली भयो भने त्यस्तो परिस्थितिमा राजनीतिको गन्तव्य कुन बिन्दुतर्फ प्रस्थान गर्छ?
मलाई लाग्छ अथवा मेरो आफ्नो व्याख्या र विश्लेषणमा हामीले भर्खरै कुरा गरिसक्यौँ, यो प्रतिनिधि सभाले सर्वोच्च अदालतले पुनर्स्थापित त गर्यो। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापित गरेपछि 77 फागुन 23 गतेदेखि मलाई लाग्छ 78 जेठ 6 गतेसम्म त त्यो प्रतिनिधि सभा बस्यो। त्यो प्रतिनिधि सभाले नेपाल र नेपाली जनताको लागि सुख शान्ति समृद्धि, यो अहिले कोरोना महामारी के सम्बोधन गर्यो? गरेन। त्यसले एउटा कुनै वैकल्पिक सरकार दियो?
दिन सकेन।
दिएन। र त्यो नदिएको कुरा दिन नसक्ने रहेछ भन्ने कुरा वैशाख 27 गते प्रधानमन्त्रीले विश्वासको मतको प्रस्ताव राख्दा दुवैतिर 136 पुग्न नसकेको प्रमाणित हो। अब कसैलाई पनि सरकार बनाउन नसक्ने प्रतिनिधि सभा के भनेर पुनर्स्थापित गर्नुहुन्छ? संसदीय मान्यताको कुरा गर्नुहुन्छ तपाईँ भने यो संविधानको धारा 89 धेरैचोटि हामीले भनेका छौँ। तपाईँ जुन दलबाट निर्वाचित भएर आउनु भएको हो त्यो फ्लोर क्रस गर्ने बित्तिकै अथवा व्हिप नमान्ने बित्तिकै तपाईँको संसदीय दल संसद सदस्य सिद्धिन्छ। अहिले एमालेको माधव नेपालजी लगायतका, जसपाको राजेन्द्र महतो, महन्त ठाकुर लगायतका यी मान्छेहरू कुन पार्टीका संसद सदस्य हुन्? छैन भने अब यस्तो प्रतिनिधि सभा पुनर्स्थापित यो सर्वोच्च अदालतले गर्छ भन्ने कुरा त यो आठौँ आश्चर्य हो, म त विश्वास गर्दिनँ। त्यसै कारणले गर्दा प्रतिनिधि सभा पुनर्स्थापित नहुने बित्तिकै हामी राजनीतिक र कानुनी दुईटै लडाइँ लड्छौँ भन्नुभएको छ। त्यो तपाईँले राजनीतिक र कानुनी दुईटै लडाइँ लड्दाखेरि त हामी सडकबाट भए पनि प्रतिनिधि सभा पुनर्स्थापित गर्छौँ भनेर पुष्पकमल दाहालजीले पहिले पनि भन्नुभएकै हो। त्यतिखेर सडकबाट प्रतिनिधि सभा पुनर्स्थापित गर्नको लागि आन्दोलन भयो भने सेना के गर्छ त? हिजो पो देशमा राजा थियो र तपाईँले आन्दोलन गर्नुभयो, जे गर्नुभयो, राजा ज्ञानेन्द्रलाई प्रतिनिधि सभा पुनर्स्थापित गर्नलाई बाध्य पार्नुभयो अथवा जे भन्नुहोस्, त्यो प्रतिनिधि सभा घोषणा 2063 को दफा 4 मै अथवा त्यो घोषणाको भूमिकामै राजाको समेत सहभागितामा प्रतिनिधि सभा स्थापना भएको भनेर लेखा छ। त्यसमा प्रतिनिधि सभा घोषणा 2063 जेठ 4 गतेको। त्यस कारणले गर्दाखेरि अब तपाईँ सडकबाट प्रतिनिधि सभाको स्थापित गर्नलाई आन्दोलन गर्ने, सरकार निर्वाचनको घोषणा अब यो त निर्वाचन गर्न जानुपर्छ भन्ने, देशमा कोरोना महामारीले जनता सडकमा बाहिर निस्किन पनि नसक्ने, त्यतिखेर के हुन्छ? त्यतिखेर मुलुकको सुरक्षा, स्वास्थ्य सुरक्षा, राजनीतिक सुरक्षा, शान्ति सुव्यवस्थाको सुरक्षा, अनि त्यतिखेर सेनाको उपयोगिता नभए के होला?
रोडम्याप प्रष्ट छ।
अब मैले देखेको कुरा त्यही हो, मैले देखेको कुरा हुनैपर्छ, जरुरी छैन। तर यो सम्पूर्ण परिदृश्यहरूलाई हेर्दाखेरि तपाईँ कसरी गर्नुहुन्छ चुनाव? अब प्रतिनिधि सभा तपाईँ कसरी पुनर्स्थापित गर्नुहुन्छ? पटक पटक हामीले देख्यौँ कि पार्लियामेन्टमा कसैको पनि बहुमत छैन। अब जसको बहुमत छ भनेर जानुभएको छ, एउटा पार्टीको मान्छेले दुईतिर सही गरेको छ। अनि त्यो संविधानको धारा 76(5)(7) बमोजिम तपाईँ जे भनेर पुनर्स्थापित गर्नुहोला नगर्नुहोला, संविधानको धारा 89 ले त भन्यो जुन दलबाट निर्वाचित भएर आउनु भएको हो त्यो दल परित्याग गर्ने बित्तिकै संसद सदस्य सिद्धिन्छ, अनि कतिजनाको पार्लियामेन्ट हुन्छ? अब होइन, प्रतिनिधि सभा विघटन भएर ठिक छ अब जनताकै अभिमत लिन जाउँ भनेर भन्नुहुन्छ भने आन्दोलन गर्नलाई पुष्पकमल दाहालजीहरू सडकमा आउनु होला, अनि स्वास्थ्य सुरक्षा सतर्कताको यो प्रश्न होला, अनि त्यतिखेर मुलुकको राजनीति के होला? यो परिस्थितिलाई लिएरै हेर्दाखेरि सरकार र विप्लवसँग भएको समझदारीले मूर्त रूप लिन्छ भन्नुभएको छ प्रधान सेनापतिजीले। विप्लवजीले भन्नुभएको छ सर्वपक्षीय सरकारको गठन गरौँ भन्नुभएको छ। बाबुराम भट्टराईजी केपी शर्मा ओलीकोमा गएर भन्नुहुन्छ यो व्यवस्था गयो भने तिमी हामी कोही पनि मात्दैनौँ भनेर। विप्लवलाई पनि तपाईँले सर्वदलीय सरकारमा ल्याउनु पर्यो भने त्यतिखेर सेना अनि यो प्रतिनिधि सभा पुनर्स्थापना अथवा विघटन गठन अथवा निर्वाचन कहाँ पुग्छ भने? किनभने नभएदेखि अहिले प्रधान सेनापतिजीले सरकार र विप्लव समझदारीले मूर्त रूप लिने कुरा देख्छु भनेर किन भन्नुभयो? यस कारणले गर्दाखेरि मलाई लाग्छ यो राज्य व्यवस्थाको अन्त्य नै हो, यो संविधानको अन्त्य नै हो। अन्त्य हुनु अगाडिको परिदृश्य यही नै हो।
हस्, अत्यन्त धेरै धन्यवाद यहाँको प्रष्ट विचार र समयको लागि।
हस्, हिमालय अनलाइन टेलिभिजनलाई हार्दिक नमस्कार, प्रणाम।
Himal Online TV.